एउटा कुरा भन्न मन लागेको छ। एउटा ऐन, एउटा विधेयक ड्राफ्ट गर्न कति बन्ने भने एउटा यो सहकारी विधेयक ड्राफ्ट गर्न झन्डै एक महिना लाग्यो रे कर्मचारी साथीहरूलाई। मेरा प्रिय कर्मचारी मित्रहरू आदरणीय पनि हुनुहुन्छ, उहाँहरूलाई एक महिना लाग्यो। त्यसपछि उहाँहरूले क्याबिनेट लिनुभयो, क्याबिनेटले पास गर्यो। त्यो क्याबिनेटमा कति हप्ता थन्क्यो त्यो कुरा थाहा छैन, उहाँहरूले अध्ययन गर्नुभयो मन्त्रीज्यूहरूले। यहाँ तपाईँ हामीलाई संशोधन गर्न कति दियो? 72 घन्टाको टाइम दियो। त्यो पनि हिजो मात्रै दर्ता गर्न समय दियो, आज यसलाई छलफल गर्ने भनियो। हामी के रोबोट हौँ? हामी मिसन हौँ यो सदनमा भएका सांसदहरू? अनि उहाँहरूले आरोप लगाउनुहुन्छ। यहाँ पनि फेरि समय यहाँ किताबन्दी गरियो, सत्तापक्ष भन्यो, सांसदहरूलाई यसमा छलफलमा भाग लिन खासै खुलेर अनुमति दिएन सत्तापक्ष भनेर एउटा कित्ता छुट्याइयो। अर्को प्रतिपक्ष भन्यो, प्रतिपक्षलाई पनि के गरियो भने सीमित टाइम दियो। यो भरमबाट मुक्त हौँ। उपस्थित सबै सांसदहरूले हामीले जनताका लागि कानुन बनाउने हो, जनताका लागि ऐन बनाउने हो। एक एक शब्द गर्दै पनि जनताको ऐन बन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि ऐन बनाउने कुरामा कोही सत्तापक्ष र प्रतिपक्ष नभएर वफादार छलफल गऱ्यौँ भने जनताका वास्तविक समस्याहरू आउँछन् भन्ने कुरा मैले यहाँ कुरा राख्दै फेरि पनि सम्माननीय सभामुखलाई सम्बोधन गर्दै आफ्नो विषय अगाडि बढाएँ। यहाँ यस विधेयकको उद्देश्यमा नै लेखिएको छ, सहकारीको सम्पत्ति दुरुपयोग अपचलन गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याई साना बचतकर्ताको बचतलाई फिर्ता गर्ने भन्ने कुरा उल्लेख छ। सहकारीको सम्पत्ति जसले हिनामिना गरेको हुन्छ सोही व्यक्तिबाट नै बचत फिर्ता गरिनुपर्छ। सरकारले विदेशी देशहरूसँग ऋण लिने र बचतकर्ताको बचत फिर्ता गर्न विषय यो कदापि पनि सुहाउँदैन। जनताको करबाट संकलित पैसा बचतकर्ताको बचत भनेर फिर्ता गर्ने कुरा यो पनि हाम्रा लागि स्वीकार्य छैन, यो फिर्ता गरिनु हुँदैन। यसले राष्ट्रलाई घाटा गर्छ र ठगहरूलाई अनुमति दिन्छ, यो कदापि पनि स्वीकार्य छैन। अहिले हामीसँग जम्मा 34,000, एक रिपोर्टका अनुसार 34,000 सहकारीहरू दर्तामा छन्। तिनीमध्ये ऋण तथा बचत 17,000 छन्, कृषि सहकारी 12,000वटा छन् र बहुउद्देश्य 5,000 छन्। अहिले सबैभन्दा धेरै समस्या देखिएको भनेको ऋण तथा बचतमा यो देखिएको छ। तीन खम्बे अर्थनीतिलाई आत्मसात गरेको सहकारी संस्थाको परिचालन र लगानीलाई हेर्दा स्वरोजगार कोषबाट परिचालन हुने रकम यो पहुँच र बजारमुखी मात्र भयो। सही परिचालन नहुँदा यसले सही प्रकारको परिणाम दिन सकेको छैन। यो ऐनलाई चेन्ज गरी जनताले सजिलै बिना धितो ऋण लिन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। अब म बुदागत ढङ्गले यहाँ संशोधनको प्रस्ताव गर्न गइरहेको छु। यो एका घरका परिवार मात्रै राखिनुपर्छ, यो नातागोता भनेर गाउँभरिका मान्छे चाहिँ यहाँ राखिनु हुँदैन। मूल ऐनको दफा 2 ख घ सट्टा घ राखिएकोमा त्यसपछि गएर घको 1 थपिएको छ, यो हटाउनुपर्छ। नातेदार भनेर गाउँभरिका मान्छेले एउटै सहकारी चलाउने, त्यसपछि गएर फेरि पनि सबैबाट त्यो ऋण असुल गर्न बाध्य बनाउने, यो चाहिँ राखिनुहुन्न, यो हटाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राखेँ। त्यसपछि यहाँ अनुगमनको पाटो राखिएको छ। यो अनुगमनको पाटोलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। म एउटा कुरा भनौँ, म एउटा सहकारीको सेयर सदस्य थिएँ। मेरो सहकारीमा अनुगमन गर्न जब कर्म के गरे विभागबाट सरहरू जानुभयो, त्यसपछि सहकारीमा समस्या आयो। किन समस्या आएछ भनेको उहाँहरूले धन्दा 2 करोड रुपियाँ माग्नु भएको रहेछ। मैले यो कुरा सदनमा आएर बोल्न पर्यो, यो धेरै वर्ष अगाडिको कुरा हो। त्यसैले म विनम्रताका साथ आग्रह गर्छु, यो व्यवस्था हटाइनुपर्छ। अन्त्यमा मैले गरेको जो प्रस्ताव छ, संशोधन प्रस्ताव छ, यो मैले आफूले व्यक्तिगत भन्दा जनताको हितमा गरेको छु। यो कुनै फिर्ता एकैछिन गर्नका लागि मैले चाहिँ गरेको होइन। धन्यवाद।